मूल एजेन्डा त्यो होइन। अहिले मूल एजेन्डा भनेको
यिनीहरूको सुरुवात दिनदेखि अहिलेसम्मको तपाईँको नदेखिया भएर
कतिपय मुद्दाहरूमा नहेर्न पनि सकिन्छ। कतिपय हाम्रो असहमतिका मुद्दाहरू छन् त, राष्ट्रिय एजेन्डाका मुद्दाहरू।
यहाँहरूलाई नमस्कार।
धन्यवाद सागर।
यो शासक भएर अध्यक्षका सेना नै हो रक्षक भनेर जो तपाईँ अहिले यो माइतीघर मण्डलाको सडकमा आउनु भएको छ नि, यसको उद्देश्य के हो?
हजुर,
के खासमा के सन्देश दिन खोजेको हो?
यो जुन तपाईँको दलीय व्यवस्थामा दलहरूले तपाईँको राष्ट्रलाई एकदम समुन्नत बनाउँछु, विकसित बनाउँछु अनि दिन्छ, यहाँका तपाईँको सम्पूर्ण यहाँका नेपालीहरूको, यहाँ जनताहरूको तपाईँको जीवनस्तरलाई उकास्छु भनेर जुन तपाईँको प्रतिज्ञा गरेर होइन निर्वाचन प्रक्रिया अनुसारले तपाईँको सरकार चलाउन गए, यिनीहरूको सम्पूर्ण गति यावत अहिलेसम्मका सुरुवाती दिनदेखि।
है, सरकार त चलिराखेको छ, नेपालका दुई ठुला दलहरूले सरकार त चलाइराखेका छन् नि, अहिले सरकार चलिराखेको छ होइन?
हजुर हजुर, हो हो,
तर तपाईँहरूको कार्ड हेर्दाखेरि सेना नै रक्षक बन्नुपर्ने अथवा देशमा तपाईँले भन्न खोजेको के, गर्न खोजेको के हो?
त्यही त यी दलीयहरूलेबाट यिनीहरूको सुरुवात दिनदेखि अहिलेसम्मको तपाईँको नदेखिया भएर प्रगति त्यसरी देखिएन क्या, जनता र देशहरूको लागि काम गरेर देखिएन नि त। यिनीहरू आफ्नै स्वार्थमा लिप्त भए, यिनीहरू आफै तपाईँको भ्रष्टाचार गर्ने, आफै कपुत सम्पत्ति कमाउने, तपाईँको राख्ने, देश र जनताको लागि केही नगरे भएर होइन। अब देश त तपाईँको जान थाल्यो, देश त लगभग अस्तित्व समाप्तै छ। त्यो भएर चाहिँ अब रक्षक भए भक्षक, जुन रक्षक भनेर हामीले सोचेका थियौँ नेताहरूलाई होइन, राजनीतिक दलहरूलाई होइन, अब यी नेताहरूलाई, तर यिनीहरू भक्षक भए। अब संरक्षणको लागि सेना आउनु पऱ्यो भन्न खोजेको।
भनेपछि तपाईँहरू भनेपछि देशद्रोही भ्रष्टाचारी तस्कर मुर्दाबाद भन्नुभएको छ, यो देशमा को हुन् त दलालहरू, को हुन् भ्रष्टाचारी, को हुन् त?
अब त्यसकै लागि अब पत्ता लगाउन लागि अब प्राइस जारी नै छ।
यस देश चलाउने शासकहरू नै भ्रष्टाचारी हो,
त्यही त, को दलाल हो, को भ्रष्टाचारी हो?
भ्रष्टाचार।
यसरी बुझ्नु होला।
त्यसो भए शासकहरू नै भ्रष्टाचारी भयो होइन?
एकदम।
तपाईँले श्रीलङ्कालाई बङ्गलादेशलाई देख्यौँ भन्नुभयो नि, श्रीलङ्का र बङ्गलादेशमा के देख्नुभयो?
हजुर, श्रीलङ्का र बङ्गलादेशमा हिजोको जुन घटना परिदृश्यहरू देखियो, त्यहाँको जनताहरूको उत्साहपूर्ण सहभागिताले जुन शासकहरू चाहिँ पलायनतिर जान पर्ने बाध्यता भयो नि देश छोडेर।
बङ्गलादेशमा जे भयो त्यो राम्रो भयो?
एक हिसाबले राम्रो जनताको जनविद्रोह हो त्यो, नराम्रो कसरी भन्ने? त्यहाँ भएको त्यो देशमा भएको करप्टेडहरू जुन जनता उम्लिएर आए, जागरुक भए, आखिर त्यो डेफिनेटली आवश्यक छ।
त्यो अब यहाँ आउन आवश्यक छ, नेपालमा पनि आवश्यक छ?
त्यो नभइकन त यहाँ त यो देश त जिरो लेभलबाट चाहिँ हामीले चाहिँ एउटा करप्टेडहरूलाई लखट उ गर्नु नै छ, लखट्नु नै छ।
कसरी, किन? बङ्गलादेशमा भएको चाहिँ के थियो त?
बङ्गलादेशमा भएको त यही त हो, जनताहरूमा दिन प्रतिदिन वितृष्णा, अब बेरोजगारी समस्या।
भनेपछि श्रीलङ्का र बङ्गलादेशमा र त्यसपछि अफगानिस्तानमा जे भएको थियो नि, त्यहाँको राष्ट्र प्रमुख, त्यहाँको प्रधानमन्त्री जसरी भाग्नुभयो नि, त्यो चाहिँ नेपालमा हुन आवश्यक छ, हुनुपर्छ।
हजुर हो, त्यो पनि हो। हजुर, आवश्यक छ, एकदम 100% पर्छ, अहिलेको परिप्रेक्ष्यमा पर्छ। किन भन्दाखेरि
बङ्गलादेश र अफगानिस्तान र श्रीलङ्कालाई एउटै नजरले हेरियो भने नेपाल एउटै नजरले हेरिन्छ र?
कि शासकहरू सच्चिनु पर्यो। कतिपय मुद्दाहरूमा नहेर्न पनि सकिन्छ। कतिपय हाम्रो असहमतिका मुद्दाहरू छन् त, राष्ट्रिय एजेन्डाका मुद्दाहरू, त्यो मुद्दाहरू सुनवाई गऱ्यो भने त त्यसलाई संशोधन पनि गर्न सकिन्छ नि। कि उनीहरू आफ्नो सही ट्र्याकमा आएर चाहिँ जान सक्नु पर्यो होइन? अहिलेका शासन सत्ता राजनीतिक दलहरू
दर्शकहरू, यति बेला माइतीघर मण्डलामा जसरी श्रीलङ्का, अफगानिस्तान र बङ्गलादेशमा हिजो मात्रै बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाले जसरी आफ्नो सत्ताच्युत भएर सत्ता सेनालाई बुझाएर उहाँ चाहिँ बङ्गलादेशको सेनाको हेलिकप्टरमा उहाँ जसरी आफ्नो देश छाड्नुभयो, त्यसरी नै आज नेपालको माइतीघर मण्डलामा केही नागरिकहरूले अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्काको जो अवस्था आएको छ त्यो नेपाल पनि नआउला भन्न सकिन भनेर उहाँहरूले चाहिँ माइतीघर मण्डलामा आएर सचेत नागरिकहरूले चाहिँ यहाँ चाहिँ धरना दिइराख्नु भएको छ होइन, सुझाव दिइराख्नु भएको छ कि तपाईँहरू आन्दोलन हुने हो, अब त्यसरी नै अगाडि बढ्ने हो।
केही सचेत नागरिक बन्नु होला। यो एउटा कास्टिङ हो। यसमा सरकार पक्षले हाम्रो माग र मुद्दाहरूलाई चाहिँ गम्भीरतापूर्वक सोचिदिनु भयो, सोच्यो भने हाम्रो माग भने यही हो, जनजीविकाको सवालमा, भ्रष्टाचारको सवालमा, 80 लाख युवाहरू विदेश पलायन हुने सवालमा।
तपाईँहरूको माग चाहिँ के हो? 1 2 3। भ्रष्टाचार कुन कुन क्षेत्रमा भयो?
भ्रष्टाचार सबै क्षेत्रमा छ। खास आजको यो डेमोन्स्ट्रेसन चाहिँ अरू मुद्दाभन्दा पनि नागरिकहरू सुते, जस्तो जनविद्रोह बङ्गलादेशमा भयो।
यदि तपाईँले आजको सरकारको विकल्प खोज्ने हो भने तपाईँले निर्वाचन किन मतदान गर्नुभयो?
यसो
बङ्गलादेश जस्तै, अफगानिस्तान जस्तै, श्रीलङ्का जस्तै यो हुन्छ भन्ने हो भने तपाईँहरू नागरिक, सचेत नागरिकहरूले किन बहिष्कार गर्नुभयो, किन मतदान गर्नुभयो?
छ। अहिले हाम्रो यो निर्वाचन प्रणाली नै कस्तो छ भने जसलाई उभ्याउँछ एउटा न एउटा मत हाल्छ।
राज्य सत्तालाई चाहिँ ठिक ठाउँमा राख्ने, राज्य सत्तालाई चाहिँ पछाडि धकेल्यो भनेको निर्वाचन प्रणाली हो।
निर्वाचन प्रणाली भनेको सबैभन्दा सर्वोच्च प्रणाली हो। त्यसो भएको हुनाले तपाईँहरूले आज जुन कार्य गर्दै हुनुहुन्छ, जुन चेतना जगाउँदै हुनुहुन्छ नि, भने यो थियो नै भने तपाईँहरूले निर्वाचनमा किन यी दलहरूलाई चाहिँ सत्तामा पुर्याउनु भयो?
होइन, निर्वाचनले मात्रै सबै कुरा ठिक हुन्छ भने त बङ्गलादेशमा किन त्यो भयो त नि?
त्यसो अब आगो बाल्ने त्यसमा
होइन, आगो बाल्ने चाहिँ भोलि परिस्थिति चाहिँ सिर्जना भयो भने त्यो राज्यले गर्यो भनेदेखि त आगो बल्छ त, जनताले आगो बाल्दैनन् होइन।
नेपालमा के भयो भने आगो बल्छ? नेपालमा यी राज्य सत्तामा पुगेका
यो अहिलेको जस्तो भयो भने यसलाई अब सरकारले तुरुन्त सम्बोधन गरेन भने,
केलाई सम्बोधन गर्नुपर्ने?
यही विषय अहिलेको भ्रष्टाचार न्यूनीकरणलाई सम्बोधन गरेन भने, शासकीय स्वरूपमा सम्बोधन गरेन भने, यो अस्थिर राज्य व्यवस्थाका स्वरूप भनेको संविधान देखिया छ, त्यो संविधान संशोधन भएन भने, यो सङ्घीयताहरू खारेज भएन भने, यहाँ विदेशीहरू हस्तक्षेप गर्न आउने स्थानहरू छन् त्यो खारेज भएन भने त आगो बल्छ नि त, जनताले बाल्दैन।
शासकीय स्वरूप भन्ने बित्तिकै शासकीय स्वरूप सङ्घीयता खारेज गर्नुपर्छ। तपाईँले भनेपछि सङ्घीयता खारेज गर्नुपर्छ, शासकीय स्वरूप चेन्ज गर्नुपर्छ, नेपाल राजा ल्याउनुपर्छ भन्ने हो।
राजाको कुरो होइन, यहाँ जनताका कुरा सुनवाई हुनुपर्छ भन्ने कुरा हो।
जनताको सुनाइ
गरिबीको अन्त्य हुनु पर्यो, किसानका उत्पादनहरू व्यवसायीकरण हुनु पर्यो, किसानका उत्पादनलाई राज्यले चाहिँ न्यूनतम समर्थन मूल्य तोकेर चाहिँ बजार व्यवस्थापन गरिदिनु पर्यो।
राज्य
यहाँ उद्योग धन्दा कल कारखाना गर्छु भन्नेहरूलाई चाहिँ यहाँ व्यवस्था मिलाइदिनु पर्यो होइन, यहाँ आर्थिक चलायमानको अवस्था सिर्जना गर्नु पर्यो। यो त राज्यको दायित्व हो नि।
सत्तामा पुगेका मानिसले अब आर्थिक इन्डिकेटर बढ्छ। नेपालका दुई ठुला दलले राज्य सञ्चालन गरिराखेका छन्। सबै नागरिकको सेवा, स्वास्थ्य, खानेपानी सबै हिसाबमा अगाडि बढ्छ भनेर भनिराख्दाखेरि तपाईँहरू फेरि बङ्गलादेश भएको बेला, अफगानिस्तान भएकै बेला आउनुपर्ने कि अघि पछि पनि आउनुपर्ने हो?
हामी अघिपछि पनि आइरहेका, योभन्दा पहिला त हामीले राज्यलाई नीति तथा कार्यक्रममा चाहिँ जनताको तर्फबाट यो सम्बोधन गर्नु है भनेर मागपत्र बुझाएको थियो है।
तपाईँहरूको मूल एजेन्डा भनेको सङ्घीयता खारेज हो।
नै मूल एजेन्डा त्यो होइन। अहिले मूल एजेन्डा भनेको जनताका आवाजले जनताका आवाजलाई राज्यले सुनेन, राज्य सुन है, राज्यले सुनेनौ, जनताका आवाजलाई सुनेनौ भने अहिलेलाई अलि पहिलो घटनालाई नजिर मान्ने हो भने श्रीलङ्का, हिजोको मात्रै नजिर हेर्ने हो भने बङ्गलादेश जस्तो हुन्छ। जनताको अवमूल्यन नगर है जो अहिलेसम्म गर्यौ भनेर चाहिँ सरकारलाई खबरदारी गर्नु हो। आजको मूल हाम्रो यो एजेन्डा चाहिँ त्यो हो।
श्रीलङ्कालाई पनि हेऱ्यौँ, बङ्गलादेशलाई पनि देख्यौँ, साँच्ची नै भए बेलामा अन्यथा हामीले पनि लखेट्ने छौँ। त्यसो भए तपाईँले नेपालका राजनीतिक दल जसले सत्ता सञ्चालन गरिराखेका छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत देशका चाहिँ राजनीतिक दलहरूलाई अब लखेट्ने हो तपाईँहरूले?
लखेट्ने विषयलाई भन्नु विशेष त्यसरी भन्नुभन्दा पनि समय आउँछ सर, सबै चिजको समय आउँछ। अब अहिले सचेत भएनन्, अब यति दुनियाँमा यस्तो घटना घट्दा घट्दै पनि सचेत भएन।
तर भ्रष्टाचारको विषय उठाउनु भएको छ नि, भ्रष्टाचार निकायलाई, भ्रष्टाचारलाई न्यूनीकरण निकाय सर्वोच्च अदालत छ, हाइकोर्ट छ, तर उहाँहरू हुनुहुन्छ नि, कानुन छ, न्याय छ, सबै कुरा छ नि।
हजुर,
तपाईँहरूले आएर
अब यस्तो सर, कानुन छ, निकाय छ, सबै छ, तर जनता पनि छ क्या यो बिचमा, होइन? तर सर्वोच्चमा न्याय छैन कहीँ छ। अब जो न्याय हामीले, अब हामी जस्तो युवा होइन बसेर बाटोमा आन्दोलन गर्ने हो यो देशमा, यो बढ्दो महँगीमा होइन, हामी बसेर त केही कार्यकाज गरेर र दुई पैसा कमाएर आफ्नो होइन बालबच्चा पाल्नेतिर लागेर छोडेर अहिले विदेश पलायन हुनु परिरहेछ होइन।
भनेपछि तपाईँको हिसाबमा यो देश, यो राजनीतिक दलहरू, शासकहरूले देशलाई सही ठाउँमा सही हिसाबले चाहिँ सञ्चालन गरिराखेका छैनन्।
एकदमै सर, होइन, भएकै भए भइदिए भए त अहिले परिणाम हेरिहाल्नुहुन्थ्यो। अहिलेसम्म नै यो देशमा जुन हुनुपर्ने अब जुन हामीले ल्यायो चुनावबाट जित्दै आउँदै 4-4 महिना 6-6 महिना सरकार बदलिँदै होइन, यस्तो कार्यहरूले गर्दा कहिले बदलेर होइन?
तर 4-4 महिनामा सरकार बदलिनु दोष कसको? जनताको होइन र? जनताले मतदान गरेर
जनताको दोष कसरी आउँछ सर? जनताले मत
होइन, जनताले गल्ती महसुस गर्न पनि त पाए नि। जस्तो हामीले पनि भोट हाल्यौँ, भोट हालेको चाहिँ हाम्रो नेतृत्वले गलत गरे भनेपछि हामीले विद्रोह गर्न पाउने त हामीले होइन, ठिक हो त।
जनताले जस्तो जनताले कुनै पनि दललाई चाहिँ बहुमत दिएन, बहुमत दिएपछि सरकार त बनाउनु पर्यो।
होइन, यहाँ सुन्नु न मित्र, हामीले इमान्दार नेतालाई चुनेको, सत्तामा पुगेपछि ऊ बेमान बन्छ भने उसको विरुद्ध विद्रोह गर्ने हाम्रो अधिकार हो क्या त्यो।
तपाईँहरूको इमान्दार नेता को त?
हामीले भोट हालेको भएर अधिकार हामीले प्राप्त गरे हो। हेर्नुहोस्,
त्यसो भए तपाईँहरूको इमान्दार नेता चाहिँ को त? कुन पार्टी? कङ्ग्रेस, एमाले?
होइन, इमान्दार को भन्ने कुरा भएन क्या, शासकलाई इमान्दार बनाउने हाम्रो कोसिस हो। अहिले पनि हामीले पहिला राम्रो मान्छे भनेर चुनावमा पठायौँ होइन, र हामीले आफूलाई पनि तिमीहरूले इमान्दारीपूर्वक काम गरेनौ भने त्यो नेतृत्वमा हामी पनि आउँछौँ भनी भन्यौँ।
एकदम
सरकारमा गएपछि गद्दार गरेको हुनाले अझै उनीहरूलाई अन्तिम पटक हाम्रो यो खबरदारी हो क्या।
भनेपछि अब भ्रष्टाचारलाई सार्वजनिक बहिष्कार हुन्छ।
हुन्छ सर,
त्यो अब हेर्नुहोस्, सरकारले गर्नुपर्छ होइन। सबै कुरा हाम्रो भएको अहिले सरकारहरू सम्बन्धी जो जो हुनुहुन्छ सबैलाई सबै कुरा थाहा छ।
नेपालको कुन क्षेत्रमा बढी भ्रष्टाचार भइरहेको छ? कुन क्षेत्रमा बढी भ्रष्टाचार भइरहेको छ?
कुन क्षेत्र छैन भनेर सोध्नुहोस् क्या सर। त्यसरी कुन क्षेत्र भनेर एउटा क्षेत्र किटानी गर्नुभन्दा पनि कुन क्षेत्रमा भ्रष्टाचारी छैन भनेर हामीलाई त्यो
शिक्षा, स्वास्थ्य, खानेपानी यता।
होइन, अहिलेलाई त अब यसो भन्छौँ, गिरिबन्धुमा नि भ्रष्टाचार भएको छैन, सुनकाण्डमा नि भ्रष्टाचार भएको छैन, होइन, तपाईँको चाहिँ ओम्नीमा नि भ्रष्टाचार भएको छैन, कोरोना कालमा नि भ्रष्टाचार भएको छैन।
सबै यथावत सबै।
अहिलेका शासकले जनतालाई एकदमै सेवा सुविधा दिया हुनाले अब हामी एकदम फुर्सद भएर यहाँ माइतीघरमा बसेको।
दर्शकहरू, यति बेला यो काठमाडौँको माइतीघर मण्डलामा सचेत नागरिकहरूले चाहिँ हाम्रो सार्क राष्ट्रकै एउटा अङ्ग बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्कामा जसरी सेना, जसरी त्यहाँका राज्य सत्तामा पुगेका प्रमुखहरूले चाहिँ सत्ता सञ्चालन गर्न नसकेर जसरी उनीहरू चाहिँ सत्ताच्युत भएर देश छाड्नुपर्ने अवस्था आएको छ, त्यस्तै अवस्था नेपालमा नआउला भनेर पनि हाम्रो नेपाली नागरिकहरूले चाहिँ माइतीघर मण्डलाको सडकको छेउमा बसेर उहाँहरूले चाहिँ बेला बेला नेपाली जनता, नेपाली राज्य सत्तामा पुगेका शासकहरूलाई चाहिँ उहाँहरूले बेला बेला सचेत गराइराख्नु भएको छ। नेपालको आर्थिक शान्ति र समृद्धिका विषयवस्तुमा यो राज्य सञ्चालन गर्ने मान्छेहरूले चाहिँ सही ठाउँमा राज्य सञ्चालन गर्नु भएन भने भोलि बङ्गलादेश जस्तै, बङ्गलादेशको प्रधानमन्त्री हसिना, सेख हसिना जस्तै भाग्नुपर्ने अवस्था आउँछ, देश छोड्नुपर्ने अवस्था आउँछ। नेपाली नागरिक सचेतन भनेर उहाँले चाहिँ बेला बेलामा यो माइतीघर मण्डल काठमाडौँको मुटुमा आएर चाहिँ उहाँहरूले चाहिँ बेला बेला आफ्नो चाहिँ सचेतन गराइराख्नु भएको छ। अनि अब त्यसो भए अब तपाईँहरूको चाहिँ जुन तपाईँहरूको यो माग छ अथवा आन्दोलन भनौँ यसलाई होइन, यो आन्दोलन एक प्रकारले सुरुवाती मात्रै हो होइन। जसरी चाहिँ देशका यो हजारौँ युवाहरू विदेश गएका छन् होइन, चेलीबेटीहरू चाहिँ बेचिनु परेको छ, कतिपय मलेसिया, दुबई होइन, जापान छन् नि, धेरै चाहिँ नागरिकहरू मर्नु परेको छ, सरकारले नल्याएको व्यक्ति ल्याउनु परेको छ, धेरै काण्डहरू छन्।
यो मौन आन्दोलन हो। हजुर, हो,
यो सरकार यो चाहिँ सिस्टम सही ठाउँ पुगेन भन्ने चाहिँ हो।
एकदम हाम्रो ठम्याइ नै त्यही हो। सरकारले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यको तिनवटा अङ्गले नै काम गर्न सकेन भन्ने हाम्रो ठम्याइ हो।
यी तिनवटाले काम गर्न सकेन, अहिलेको विकल्प खोज्नुपर्छ।
क्लियर भयो। विकल्प खोज्न त्यसको सब्सटिट्युट त आज हामी माइतीघर मण्डलामा बस्नु पऱ्यो, न त त्यो त हाम्रो रहरले बसे होइन नि त्यो त जारी कन्टिन्यू।
तपाईँहरूको आन्दोलन जारी रहन्छ?
आजबाट हाम्रो यो इनिसियल फेज भनौँ न, आजको यो सुरुवाती चरण भयो। अब भोलि पर्सि निको अब सधैँ हाम्रो कन्टिन्यू रहन्छ।
तपाईँहरू कुनै संस्था अथवा कुनै यो अभियन्ता केही त्यस्तो
हजुर,
कुनै तपाईँहरूको अब कुनै सङ्गठन संस्था के हो, त्यस्तै स्वतन्त्र नागरिक हो कि
स्वतन्त्र नागरिक अभियान अहिले भोलि गएर पछि फ्युचर प्लानिङमा भोलि गएर एउटा पार्टी नै दलै गठन गर्न पनि सक्ने सम्भावना त रहन सक्छ।
भनेपछि तपाईँहरूले चाहिँ अब बङ्गलादेश जस्तो भाग्न नपरोस् भनेर बेलैमा सचेत गराउनु भएको।
हो, सचेत गरा।
दर्शक, यति बेला काठमाडौँको माइतीघर मण्डलामा नागरिकहरूले चाहिँ बेला बेला सचेत गराइराख्नु भएको छ। मैले अघि पनि भने, एक वर्ष पहिला श्रीलङ्काका राष्ट्र प्रमुखले चाहिँ आफ्नो देश छाड्नु पर्यो। त्यसै गरी अफगानिस्तानमा तालिबानको आन्दोलन गर्दाखेरि त्यहाँको अफगानिस्तानको प्रमुखले चाहिँ देश छाडेर अमेरिका जानु पर्यो। त्यसै गरी हिजो मात्रै हाम्रो सार्क राष्ट्रको बङ्गलादेशको प्रधानमन्त्री सेख हसिना, जसले 15 वर्ष लगातार सत्तामा बसेर 15 मिनटमा सत्ताच्युत भएर सानोको हेलिकप्टरमा उनी चाहिँ शरण लिन भारत पुगेका छन् भन्ने समाचार आइरहेको छ। त्यसो भएको हुनाले पनि हाम्रो नेपाल पनि भौगोलिक हिसाबले, सीमाका हिसाबले दुई ठुला देशको बिचमा सन्तुलन कायम गर्न सकेन र यो देशलाई आर्थिक शान्ति र समृद्धिका विषयवस्तु, खानेपानी, स्वास्थ्य र यातायातका विषयवस्तुमा यसले दिन सकेन भने देश डुब्छ र फेरि त्यही बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान जस्तो हुन्छ भनेर यहाँ नागरिकहरू आउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।